बाउको लाइफ सेलिब्रेट गर्ने के।
हजुर।
त्यस कारण रुने दिन सक्यो के, रोयो भने बाउलाई गाह्रो हुन्छ। त्यस कारण सबलाई भन्छु हेर्नुहोस्, पीडा कसलाई हुँदैन, पीडा सबलाई हुन्छ होइन, पीडा कसलाई हुँदैन, पीडा सबलाई हुन्छ होइन। यो त बाउलाई मनपर्ने चिज हो, पुरा हाल्ने है गुरु, पुरै मनपर्ने हो खै यो
दाइ जय चन्द्र सूर्य दाइ।
जय चन्द्र सूर्य, जय चन्द्र। मलाई आजको दिन न पक्रिने हो,
पक्रियो दाइ, सरी दाइ यसको लागि चाहिँ।
ठिक छ। म त आज एकदम के भन्नु चाहन्छु भनेदेखिलाई हामीले बाउको लाइफ सेलिब्रेट गर्ने के।
हजुर।
त्यस कारण रुने दिन सक्यो के, रोयो भने बाउलाई गाह्रो हुन्छ। त्यस कारण सबलाई भन्छु हेर्नुहोस्, पीडा कसलाई हुँदैन, पीडा सबलाई हुन्छ होइन। तर पीडा भयो भनेर सधैँ रोएर बस्नु चाहिँ हुँदैन है। म पनि रोएँ, थाहा छैन रोएँ होला नि है, कता कता आँसु है।
I miss you so much यार दाइ।
त्यसमा आज पूजाहरू पनि भइरहेछ। हाम्रो 21 दिनको घेवा हो यो होइन। हरेक परम्परा अनुसार हामीले गरेको छौँ, हिन्दू अनि हाम्रो बुद्धिस्ट। त्यस कारण म भन्छु अहिले बजारमा जुन किसिमको लडाइँ झगडा परिरहेछ नि होइन, त्यो धर्मको कुरा यता कुरा नगर्नुहोस् प्लिज। हेर्नुहोस्, हामी मान्छे हौँ। आज म यहाँबाट भन्न चाहन्छु, मिलिदिनुहोस् सबै प्लिज, झगडाको विषय छोडिदिनुहोस्, यो देशमा शान्ति आउनुपर्छ होइन। आज मेरो बाउले पनि यही भनाइ, छोरा विजय तैँले बोल्छस् भनेर उहाँले मलाई भन्नुभएको छ क्या मेरो मनमा।
हो दाइ।
र आज भन्छु म कुनै विषयवस्तु कुरा होइन कि जुन किसिमको झैँ झगडा परिरहेछ त्यो सबै निर्मूल हुनुपर्छ, सबै एउटा अर्कोलाई माया गरेर अगाडि हिँड्नुपर्छ। ए मेरो भाइ प्रेम लाल घिसिङ है, 84 व्यञ्जन खानाको विज्ञ। आज हामीहरूलाई मेरो भाइले यति माया गर्नुभएको छ नि, thank you so much. तपाईँहरू जस्तो के यहाँ छ ए यस्तो बदमास भाइहरू छ कि खै यस्तै, तर सबै माया गर्ने भाइहरू पऱ्यो। ए जाबेस पनि छ यहाँ, अर्को के ठुस भन्छु तर मेरो भाइ हो। जय चन्द्र उहाँलाई सोध्नुहोस् है खानाको बारेमा।
Thank you, thank you, thank you.
दाइ हजुरको शुभ नाम के भन्नुभयो?
Prem Ghising.
Prem Ghising.
हजुर।
आज दाइले निकै तारिफ गर्नुभएको छ तपाईँको, के भन्नुहुन्छ आज 21औं दिनको घेवा रहेको छ?
किनकि हामीले नेपालमा हाम्रो 84 व्यञ्जन जुन एउटा नाम चलेको खाना थियो, हाम्रो नेपालमा पहिलोचोटि 84 व्यञ्जन एउटा परिकारको चाहिँ हामीले लन्च गरेका थियौँ, ठुलो इभेन्ट गरेका थियौँ।
हजुर।
त्यही भएर हाम्रो हेम बुवाले चाहिँ उद्घाटन गर्नुभएको थियो उहाँले नै, अनि 84वटा परिकार उहाँले खाएर उद्घाटन गर्नुभएको थियो। त्यसैले बुवाको हरेक काममा हाम्रो टिम आएर चाहिँ उहाँलाई मन परेको खानाहरू बनाएर खाएका छौँ हामीले। हामीलाई आशा छ हाम्रो बुवाको हात एकदम खुसी हुनुहुन्छ होला। त्यस कारणले हामीले 84 चाहिँ हाम्रो बुवालाई खाइरहेका छौँ अहिले।
Thank you so much.
सङ्केतहरू कस्तो हुन्छ भर्दोको अवस्थामा र कस्तो प्रकारको ज्योतिहरू, कस्तो प्रकारको तत्त्वहरू हामीले दर्शन गर्दाखेरि चाहिँ अनि छ लोकमा जन्म हुने, कुन कुन लोकमा जन्म हुन्छ भन्ने त्यसका ज्ञानहरू उहाँलाई बताएका थियौँ। र त्यस पश्चात चाहिँ उहाँलाई संसार, सम्पूर्ण संसारै दुःखमय छ, त्यस कारणले गर्दा त्रिमूल र त्रिशरणमा शरण गमन गर्नुहोस्, त्यसपछि चाहिँ बुद्धत्वको कामना गर्नुपर्छ, बुद्धत्वको लक्ष्य बोक्नुपर्छ भनेर शरण गमनहरू गराएका थियौँ। त्यस पश्चात उहाँलाई चाहिँ वज्रको अभिषेक, बुम्बाको अभिषेकहरू र पछि गएर उहाँका आफ्नो कर्मले गर्दा विभिन्न लोकहरूमा जन्मने क्रममा भोकै प्यासै हुने कर्महरू छ भने त्यो पनि नरहेर समाधिको भोजन प्राप्त गर्न सक्ने खालको एउटा हामीले त्यो भोजन प्रदान गरेका थियौँ। अब भने हामी उहाँलाई सम्भोगकाय बुद्ध क्षेत्रमा पुर्याउनको लागि विशेष अभिषेकहरू गर्न गइरहेका छौँ। पहिलो अभिषेक चाहिँ अष्टमङ्गलको अभिषेक भनिन्छ र यो अष्टमङ्गल चाहिँ बुद्धमा मात्र हुने गर्छन्, विशेष गरिकन चक्रवर्ती राजाहरूमा पनि अष्टमङ्गल हुने गर्छ।
कति चढाउने? सबै हाल्ने हो? ए कसले केले हाल्ने हो खोइ? यो त बाउलाई मनपर्ने चिज हो। पुरै हाल्ने है गुरु, पुरै मनपर्ने रे। खै यो कहाँ राख्ने? कहाँ राख्ने?
लामा गुरुहरूको उयो गरेर है। कडा छ।
लामा गुरुहरूको उयो गरेर है। कडा छ।